नेपालमा चाहिँ आमा बुवाहरूले सोच्नुभएको होला छोरो जापान गएछ, टन्न पैसा कमाइछ, अब त मेरो पनि खुसीको दिन आउँछ भनेर सोच्नुभयो होला। हेलो नमस्ते, welcome back to my new video. स्वागत छ तपाईँहरूलाई एक नयाँ भ्लगमा गाइज। अनि के छ तपाईँहरूको खबर? आज चाहिँ म ठ्याक्कै जापान आएको एक महिना भएछ होइन। अनि एक महिनामा चाहिँ मेरो प्रगति के के भयो के के भएन भनेर म तपाईँहरूलाई सुनाउन जाँदैछु होइन। अनि म पनि स्टुडेन्टमै आएको हो। अनि हिजो रातभरिदेखि पानी परेको, दिनभरि पनि परिरहेछ। अहिले चाहिँ साँझको 4 बजिसक्यो। अनि लगभग 12-13 घन्टै पानी पऱ्यो भन्दा नि हुन्छ। अनि रुममा बस्न नि एकदम बोरिङ दिगदार हुन्छ कि यो गुम्सेर बसिरहनु पर्ने। म चाहिँ टक्क बाहिरतिर निस्केको छु, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। यस्तो छ यहाँको वातावरण होइन। हावा पनि त्यति नै ठुलो चलिरहेछ आज, किन हो होइन। हिजो रातभरि पानी पऱ्यो, हावा चल्यो, तर बत्ती चाहिँ गएको छैन। खुसीको कुरो। नेपालमा भएको भए अलिअलि हावा चल्दाखेरि, अलिअलि पानी पर्दाखेरि ओए मोबाइल चार्ज गर्नु दौडिनु पऱ्यो भनेर दौडिनु पर्थ्यो। तर अहिले चाहिँ यहाँ त्यस्तो केही गर्न परेको छैन। ठ्याक्कै एक महिना भएछ आएको। अनि अहिलेसम्म चाहिँ मेरो प्रगति के के हो त्यो तपाईँहरूलाई सुनाउँछु होइन। अब नेपालमा चाहिँ आमा बुवाहरूले सोच्नुभएको होला छोरो जापान गएछ, टन्न पैसा कमाइछ, अब त मेरो पनि खुसीको दिन आउँछ भनेर सोच्नुभयो होला। तर म अहिले जापानमा काम नै छैन गाइज, यहाँ कामै पाइरहेको छैन। म अब कामको खोजीमा चाहिँ छु होइन। अनि काम भनेको बिस्तारै हुँदै गर्दो रहेछ। सबैभन्दा मेन प्रायोरिटी भाषा, सबैभन्दा पहिला बेस बनाउनु पर्ने भाषाको बेस बनाउनु पर्दो रहेछ होइन। अहिले पनि म आएको भोलिपल्टदेखि नै स्कुल जान थालेँ। अहिले रेगुलर स्कुल जाँदैछु, भाषाहरू सिक्दैछु। आएकोभन्दा त धेरै नै भाषा सिकिसकेँ मैले होइन। अनि पहिला भाषाको बेस नबनाइकन काम चाहिँ नपाउँदो रहेछ। आमा बाउ सबै भने नि भाषा नै हो यहाँ अर्काको देशमा होइन। त्यसैले भाषाको लागि म मेहनत गर्दैछु एकदमै। अनि अरूको कुरो चाहिँ मैले एउटा कामको लागि चाहिँ इन्टरभ्यू दिएको छु। अब अहिले चाहिँ म अलिअलि बोल्न सक्छु, अलिअलि कुराहरू गर्न सक्छु, मान्छेले भनेको बुझ्न सक्छु। त्यही नै हो अहिलेको मेरो प्रगति। फेरि महँगो चाहिँ लास्टै महँगो छ होइन। म चाहिँ टोकियोमा छु, महँगो चाहिँ एकदमै महँगो छ। अनि त्यो महँगोलाई छल्न चाहिँ मैले केही केही ट्रिकहरू लगाएको थिएँ क्या। ट्रिकहरू यताउता तरकारी सरकारी रोप्ने होइन। अनि हल्का गार्डनिङहरू गर्नलाई ट्राई गरिरहेको छु, त्यो तपाईँहरूलाई देखाउँछु। म चाहिँ अब पार्कतिर आएको थिएँ गाइज होइन। हिजो पानी परिरहेको थियो कि एकदम भयङ्कर नै हिजोदेखि नै। अनि त्यहाँबाट रुममा बस्न नि एकदम गुम्सिया जस्तो फिल भइरहेको थियो। पुरै रोड चिसो छ अनि पुरै आकाश धुम्म भइरहेछ। पानी चाहिँ परिरहेको छ, जे होस् शीतल हुन्छ, त्यति धेरै गर्मी पनि हुँदैन। अनि रुमभित्रै एसी छ, अनि एसी भयो भने चिसो पनि गर्मी चिसो सबैलाई मेन्टेन भइहाल्यो होइन। अनि यसो अब चाहिँ गएर तातो चिया खानुपर्ने हुन्छ दुध हालेको। म चाहिँ यहाँ दुध चिया बनाउँदैछु, दुध चिया उम्लिँदैछ। सर्ट टलाएर इन्डक्सनमा है। फेरि यता त बत्ती जाँदैन, उता जस्तो झ्याप्प झ्याप्प फेरि उठीबास लाग्छ त बत्ती गयो भने त। ट्याक्क बाहिरको माहौल पनि त चिया खानेवालै छ। नेपालमा यस्तो भयो भने त गाह्रो छ गाइज। अब खाना बनाउने बेला झ्याप्प बत्ती जान्छ, चिया बनाउने बेला झ्याप्प बत्ती जान्छ। अहिले त झ्याप्प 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 बत्ती गएको गइ छ होइन। यहाँ चाहिँ यस्तो भयो भने चाहिँ गइयो, फेरि गइयो गाइज। चिया खाँदै गार्डन इन्जोय गर्छु म चाहिँ होइन। अस्ति रोपेको यस्तो हरियाली भइसक्यो कि। अनि अस्ति चाहिँ रन्जितले कमेन्ट गरेको थियो ट्याक्क यो उम्रेको नि देखाउनुपर्छ है साथी भनेर कमेन्ट गरेको थिएँ। ल यत्रो भइसक्यो हो, टिपेर नि खान थालिसकेँ मैले चाहिँ होइन। यहाँ पुरै हरियाली सागसब्जी अब कर्कलोहरू होइन थुप्रै लाग्दैछ। यस्तो हरियाली भइसक्यो यहाँ। केही दिनमै एक महिनाभित्रको प्रगति हो यो चाहिँ मेरो जापान आएपछि होइन। Enjoy the view. यस्तो बबाल बबाल फुल फुलिरहेको रहेछ गाइस, हेर्नु न पुरै यस्तो है फुलहरू फुल्दै झर्दै रमाइलो छ जे होस् गली गली चाहिँ होइन। म चाहिँ आज उ त्यो अस्ति गएकै पार्क जान लाग्यो कि, भर्खरै पानी रहेको छ, चिया सिया खाइयो अनि सर यसो फ्रेस हुनाले निस्किनु पऱ्यो एकछिन भनेर। ठ्याक्क गाइस हामी चाहिँ पार्कमा आइसक्यौँ होइन। अनि पार्क यस्तो मजाको छ। अनि पार्कको सबैभन्दा रौनक चिज चाहिँ यहाँ ट्याक्क पानी खाने यसरी हो कि, पानी खाने तिरतिरे धारो वाला क्या। आछु भिजाइदियो यार। ल यस्तो हरियाली बबाल छ पार्क। यो पार्कमा दिनमा दुईचोटि पनि आउँछु म, यसो कहिलेकाहीँ मौका मिल्यो भने होइन। यसो बबाल छ क्या पार्क, हरियाली अनि फुल फुलेको एकदम।
बवाल छ हेर्नु न। यहाँ हिँड्दाखेरि मलाई आफूले आफूलाई राजावाला फिल गर्छु कि, त्यही भएर यस्तोमा आउँछु होइन। आफू त नेचरसँग एकदम क्लोज भएको मान्छे होइन। नेपालमा हुँदाखेरि नि अब यताउता हामी नेचरसँग अब ट्राभलवाला भ्लगिङ मेरो क्याटेगोरी नै त्यही थियो होइन। अहिले चाहिँ यहाँ सक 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 फिल भइरहेछ यहाँ कहीँ हिँड्न नपाएर। अब नेपाल गएपछि चाहिँ पुरै त्यस्तो ट्राभलिङ सम्बन्धी नै भिडियोहरू बनाइन्छ, घुम्न गइन्छ होइन। बहुत मजा आउँछ यार नेपालमा घुम्नलाई। यस्तो बवाल छ गाइस। यो पार्क चाहिँ नेपालको चिडियाखानाको भाइब दिन्छ क्या, ठ्याक्कै जूतिर नि यस्तो यस्तो भाइब आउने छ नि त होइन, त्यही भएर नि एकदम बवाल मजा आउँछ यहाँ। मेन भनेर चाहिँ यहाँ काफल पाइन्छ कि भनेर हेर्न आएको हो होइन। किम्बु चाहिँ रहेछ गाइस, क्या युनिक चिज भेट्यो क्या हेर्नु न, के हो क्या यस्तो यो। अस्ति आउँदा यो हरियो हरियो थियो, आज रातो भएछ। अब यो साकुरा पछाडिको आकर्षण भनेको यही हो। ए यो पार्कको सबैभन्दा एन्टिक पिस हेर्नु न गाइज। धेरै दिन पछाडि चाहिँ मेरो खुट्टाले जमिन छुँदैछ क्या, धेरै भयो नि त। अब यो सबै ठाउँमा पिचहरू छ होइन। माटोलाई चाहिँ आज मैले ट्याक्क डाइरेक्टली टच गर्दैछु यहाँ धरती मातालाई। यसरी कहिलेकाहीँ यसरी माटोमा ट्याक्क टेक्न पर्ने हुन्छ होइन। अच्छा चिसो रहेछ यार, झ्याम्मै बस्यो। अनि उहाँ चाहिँ आलु पनि रहेछ कि, नेक्स्ट टाइम आउँदाखेरि चाहिँ बवाल पार्टी हुन्छ कि क्या हो गाइज। यो के फल हो यो, खाने पनि भयो, अहिले चोरेर खाइदिन्थेँ म। यो झार त मैले नेपालमा कति काटेर गाई भैँसीले खुवाउँथेँ यार। आयो गाइज यहाँ चाहिँ उन्यु भेट्यो, नेपालको जस्तो कमन है। आइया अरू के के भेटिन्छ, के के भेटिन्छ। यहाँ आलु पोखराको बोट रहेछ। नेक्स्ट टाइम आउँदा चाहिँ यहाँ पाक्छ। यहाँ रुममा आएर होइन पुरै क्लिन चाहिँ भानिदिएको कि आफैले, कस्तो बच्चा जस्तो देखिरहेको छ होला होइन। अब चाहिँ सुत्न पर्ने हुन्छ, अब 10 बजिसक्यो। गुड नाइट, आजको लागि यति नै। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Take care. ए साँच्चै एउटा कुरा भन्नै बिर्सेछु, सब्सक्राइब चाहिँ गरिदिनु है।